बनाउने काम गर्थ्यो चिम्नी भट्टामा। हप्ताका दिन थियो, इलेक्सन से एक दिन पहिला हप्ता थियो। मलाई यहाँ आऊ घरमा पैसा दिन्छु भनेर लिएर गयो। त्यसपछि घरमा जाँदा पैसा लिने जाँदा ढोकाको अगाडि जाँदै बित्तिकै बम पड्क्यो, मलाई बम लाग्यो। मलाई बम लाग्यो त्यो थाहा भएन, तर लाग्यो। त्यहाँपछि जोसमा भाग्यो, आग लाग्यो जिउमा भाग्यो। भागेपछि इँटा बनाउनेको लागि पानी छोडेको थियो, त्यो पानीमा गएर म यसरी गिर्यो। गिरेपछि आग मेरो बुत्यो।
घोप्टो पर्नुभयो।
आग बुतेपछि तर पनि म जोसमा भाग्यो। भागेपछि गहुँको खेतमा गएर मैले गिर्यो। गिरेपछि म बेहोस भयो, थाहा भएन मलाई। अब गाउँका मान्छेले त्यहाँबाट उठाएर मेरो घरसम्म पुऱ्यायो, पछि थाहा भयो। आँख मेरो खुल्दा म सीतामढी ठेलामा परेको थियो। ठेलामा पर्दा आँख खुल्दा मैले सोधेँ आमासँग, आमा म कहाँ हो भनिरहेछ, तिमी ठेला पर्छ, म हस्पिटल लिएर गइरहेछु, तिम्रो जिउ डढिसकेको हो, तिमी ठिक हुन्छ, तिमी हस्पिटलमा लगिरहेछु, ठिक हुन्छ, चिन्ता नगर। त्यसपछि फेरि बेहोस भयो म। बेहोस भएपछि सीतामढी हस्पिटलमा 3 महिनासम्म म बेडमा पढ्यो, ठिक भयो। ठिक भएर म घरमा आयो।
घरमा त्यो बिचमा घाइते भएपछि तपाईँ घर जानुभयो, त्यति बेला चाहिँ अफ्ताब आलमहरू कोही पनि तपाईँहरू भेट्न आउनु भएन, उपचार खर्च कतैबाट पाउनु भएन।
कसैले मसँग भेटेको छैन, भेट्न आउन 1 रुपियाँ पनि दिएको छैन।
तपाईँले काम गरेको पैसा लिन बाँकी नै थियो होइन?
हजुर
त्यो पैसा लिन अफ्ताब आलमले नै बोलाउनु भयो तपाईँलाई, त्यही बेला विस्फोट भयो त्यो।
हजुर, विस्फोट भयो।
अनि जसरी तपाईँ घाइते हुनुभयो, तपाईँका साथीहरू पनि त्यहाँ थुप्रै काम गर्नेहरू जिउँदै मारिएको भन्ने पनि छ।
धेरै मान्छे थियो त्यहाँ, नेताजीहरू पनि थियो त्यहाँ। हजुर,
तपाईँलाई के त्यस्तो लाग्छ अफ्ताबले नै मारेको हो भन्ने लाग्छ, उहाँकै निर्देशनमा मारेको हो भनेर?
अब उसको घरमा पड्क्या छ, मलाई के थाहा हो।
त्यो घरमा के बमसम बनाउने काम हुन्थ्यो कि के हुन्थ्यो के?
अब बम बनायो, बमै त पड्केर लागेको छ त।
पहिला त्यही काम हुन्थ्यो, बम बनाउने काम, त्यो विस्फोटक पदार्थहरू त्यहाँ ल्याउने पठाउने काम हुन्थ्यो।
पहिला मैले देखेँ, पहिला मैले कहिले पनि देखेन कि यहाँ बम बनिरहेछ भनेर।
ए, पहिला केही पनि थाहा थिएन।
के पनि मलाई देखेको छैन म त्यसमा।
अहिले फेरि तपाईँ उहाँ छुटिसकेपछि फेरि मिडियामा आइराख्नु भएको छ, अब फेरि न्याय पाउनु पऱ्यो भने तपाईँ आउनु भएको छ। तपाईँको न्याय तपाईँको खर्चको लागि हो कि उहाँलाई सजाय हुनुपर्छ भन्ने माग हो तपाईँको, के हो खासमा?
हजुर, उहाँलाई सजाय दिनु पर्यो सरकारले। अब यसरी अपराधी मान्छेलाई छोड्नु भएन।
तपाईँको उपचार खर्च पायो भने तपाईँ यो न्यायको लागि लड्नुहुन्छ लड्नुहुन्न?
उपचार खर्च पायो भने न्यायको लागि लड्दैन मान्छे, त्यो त न्याय त चाहिएन।
लड्नुहुन्छ।
हजुर,
उपचार खर्च तपाईँको यो भन्दा पनि उहाँले चाहिँ जसरी चाहिँ उहाँ छुट्नुभयो, अपराध गरेको हो भन्ने हो तपाईँको भनाइ चाहिँ?
उहाँलाई काराभन्दा कारा। म इँटा बनाउने काम गर्छु, आऊ पैसा दिन्छु। घरमा जाँदा हामी रुख थियो त्यहाँ उभियो। उभिएपछि गहुँको खेत थियो त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहै भएन कि म कहाँ हो।
कसरी पड्क्यो तपाईँ?
काम गरेर म त्यहाँ
त्योभन्दा अगाडि चाहिँ त्यो भट्टीमा मान्छे हाल्ने चाहिँ त्योभन्दा अगाडि कि पछि, तपाईँ पछिको कुरा हो?
अगाडि पछाडिको के कुरा, त्यही दिन बम पड्क्यो, मलाई लाग्यो।
यो कति वर्ष अगाडिको कुरो हो?
त्यो धेरै दिन भइसक्यो, त्यति ध्यान छैन।
अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
पहिला इँटा बनाउने काम
काम जता जता भेट्नुहुन्छ त्यतै त्यतै जानुहुन्छ। परिवारमा को को छ नि तपाईँको?
है। अब त आलम त छुटिसक्यो, त्यसलाई छोड्नु भएन सरकारले, त्यसलाई काँडाभन्दा काँडा
तपाईँलाई उसको भाइहरूले केही धम्की सम्की दिने?
कि तिम्रो छोरालाई जिउन दिँदैन, मारिदिन्छु अब।
तपाईँले मारिदिन्छु भने
तर इलेक्सन से एक दिन पहिला बम पड्क्यो चुनाव।
चुनावभन्दा एक दिन अगाडिको कुरो हो। तपाईँ जस्तै कतिजना घाइते छन्?
मेरो गाउँको दुईजना।